नमस्कार दर्शकवृन्द, स्वागत छ फोकस नेपालमा। यति बेला हामी काठमाडौँ महानगरले निर्माण गरेको पार्क भएको क्षेत्रमा आइपुगेका छौँ। यति बेला काठमाडौँका मेयर बालेन शाह र काठमाडौँ महानगरले काठमाडौँ उपत्यकाभित्र नै धेरै पार्कहरूको निर्माण गरिसकेको छ भने यति बेला काठमाडौँका मेयर बालेन शाहको चारैतिरबाट प्रशंसा भएसँगै विरोध गर्ने विरोधीहरू पनि उत्तिकै मात्रामा रहेका छन्। तर पनि दर्शकवृन्द, यति बेला मेयर बालेन शाहले काठमाडौँ उपत्यकामा फोहोरको व्यवस्थापन, फुटपाथको व्यवस्थापनपछि यति बेला खाली रहेका स्थानहरूमा गार्डनको निर्माण बनाउने कार्यमा पनि जोड दिइरहेका छन्। यति बेला काठमाडौँ महानगर र बालेन शाहले विशेष गरी काठमाडौँका खाली रहेको स्थानहरूको सदुपयोग गर्दै त्यस्ता स्थानहरूमा पार्कको निर्माण गर्ने, गार्डन बनाउने, व्यायाम स्थल र निःशुल्क शौचालयदेखि लिएर पिउने पानीको व्यवस्थासम्म गरेको छ भने यति बेला काठमाडौँ उपत्यकाभित्र धेरै पार्कहरूको निर्माण भइरहेका छन्। पक्कै पनि दर्शकवृन्द, काठमाडौँ महानगर र मेयर बालेन शाहले चालेका यी कदमहरूलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो मनमा लागेका सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। पछिल्लो समयमा काठमाडौँका मेयर बालेन शाह र काठमाडौँ महानगरले फुटपाथको व्यवस्थापनपछि गार्डन निर्माणको कार्यलाई जोड दिएको छ। यति बेला काठमाडौँको खाली रहेका स्थानहरूको सदुपयोग गर्दै त्यस्ता स्थानहरूमा गार्डनको निर्माण गर्ने, पार्क बनाउने, व्यायाम स्थल र निःशुल्क शौचालयदेखि लिएर पिउने पानीको व्यवस्था पनि गरेको छ भने यति बेला काठमाडौँ महानगरले उपत्यकाभित्र नै फुटपाथ विस्तारको कार्यलाई पनि जोड दिइरहेको छ। अति भिडभाड हुने क्षेत्रहरूमा यति बेला पिउने पानीको व्यवस्था पनि गरेको छ भने ठाउँ ठाउँमा निःशुल्क शौचालयको पनि व्यवस्था भइरहेको छ। पक्कै पनि दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाहले पहिलोचोटि काठमाडौँ उपत्यकाबाट यस्तो किसिमको कार्य थालनी गरेका हुन्। यति बेला काठमाडौँ उपत्यकाले छुट्टै मुहार पनि फेरिसकेको छ भने पहिलेको तुलनामा यति बेला काठमाडौँ उपत्यकामा नसोचेका परिवर्तनहरू भइरहेका छन्। क्रमिक रूपमा यति बेला काठमाडौँ उपत्यका सुधारिँदै गइरहेको छ। पक्कै पनि दर्शकवृन्द, आफ्नो मनमा लागेका सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला।